दर्शकवृन्दहरू, आज पनि मैले तपाईहरूको माझमा एउटा दुखद खबरको भिडियो लिएर आएको छु। पक्कै पनि सुन्दा सत्य होइन जस्तो लाग्छ, अपत्यारिलो जस्तो लाग्छ, तर सत्य घटना हो यो। मैले तपाईँको माझमा आजको घटनाको बारेमा मैले तपाईँहरूको माझमा पक्कै पनि प्रश्न पार्नेछु। अनि वास्तविकता के हो, पक्कै पनि तपाईँहरूले घटना त सुन्नुभयो। आज बिहानै एक पुरुष र एक महिलाको चाहिँ हत्या भयो। हत्या कसरी भयो, किन भयो, कहाँ भयो, कसले गर्यो, मैले तपाईँहरूको माझमा पक्कै पनि आजको यो भिडियोमा छोटो प्रश्न पारिदिनेछु। पक्कै पनि तपाईँहरूलाई केही हदसम्म भए पनि जानकारी रहनेछ। पक्कै पनि धेरै साथीहरूले थाहा पाउनु भएको छ, एक महिला र एक पुरुषको हत्या। एउटा महिला जहाँ भान्सा कोठामा रक्ताम्य भएर लडिरहेको हुन्छ, अर्को पुरुष व्यक्ति जहाँ स्टियरको नजिकै झुन्डिएको अवस्थामा हुन्छ, जहाँ दुवैको हत्या भयो, तर कसरी भयो भन्ने विषयमा आज मैले तपाईँहरूको माझमा प्रश्न पार्नेछु। काठमाडौँमा रहेको एउटा घर, जहाँ सुखी अनि रमणीय ठाउँमा रहेको एउटा परिवार, सबैकी सहयोगी र मिलानसार मुना अधिकारी कार्की हुन्। अब यो संसारमा रहेनन्। पूर्व सचिव अर्जुन कार्कीको पत्नी हुन् मुना। आज बिहान उहाँको हत्या भएको छ र सँगै अर्को व्यक्ति पनि झुन्डिएका छन् त्यही घरको एउटा गोलो स्टियरमा। 40 कटेसी रमाउन थालेको अर्जुन मुना दम्पतिमा अब अर्जुन मात्रै रहे। उहाँकी पत्नी मुना भने सदाको लागि संसार छाडेर गइन्। बिहान 8:30 बजेतिर अर्जुन पशुपति दर्शन गर्नका लागि गएका थिए। कार्कीले पशुपति दर्शन गरिरहेको बेला उनको निवासमा अकल्पनीय मृत्युकाण्ड भइरहेको थियो। छोरा तुल्य थिए विजय चौधरी। 11 वर्षदेखि उनको परिवारमा सामेल थिए विजय चौधरी। विजय चौधरी पनि सँगै अघि मैले भनेको थिएँ नि तपाईँहरूको माझमा एउटा पुरुष जहाँ गलामा पासो लगाएर स्टियरको नजिकै झुन्डिएका थिए, उही हुन् विजय चौधरी। र विजय चौधरी पनि घरमै पासो लगाएर झुन्डिएको अवस्थामा देख्न सकिन्छ। उता मुना चाहिँ रक्ताम्य भएर भान्सामा लडिरहेकी थिइन्, छेउमा प्लास्टिकको पिर्का फुटेको अवस्थामा थियो। कार्की परिवारमा भएको यो अकल्पनीय वज्रपातको वास्तविकता पक्कै पनि मैले तपाईँहरूको माझमा भन्ने नै थियो। कार्की परिवारमा भएको यो अकल्पनीय वज्रपातको वास्तविकता मैले तपाईँहरूको माझमा जानकारी गराउन गइरहेको छु। मुना चौधरी लडिरहेको थिइन्, उहाँको मृत्यु घटनास्थलमै भएको थिएन, जहाँ उहाँलाई हस्पिटल लगिसकेपछि उहाँको चाहिँ हस्पिटलमा निधन भएको जानकारी प्राप्त भएको छ भनेदेखि जहाँ घरमै पालेर छोरा तुल्य पारेर राखेको चाहिँ विजय चौधरी चाहिँ स्टियरको नजिकै झुन्डिएर पक्कै पनि उही नै जहाँ झुन्डिसकेपछि त मरिहाल्छ, पक्कै पनि सबैलाई थाहा छ। झुन्डिएको अवस्थामा थिए भने किन यस्तो भयो, कसरी भयो, मैले तपाईँहरूको माझमा पक्कै पनि यसको यो वज्रपातको यो अकल्पनीय घटनाको वास्तविकता के हो मैले तपाईँहरूको माझमा बताउन गइरहेको छु। मुना अधिकारी कार्कीको हत्या र विजय चौधरीको आत्महत्याभित्रको रहस्य एउटा पर्दा खुलेको छ। पूर्व सचिव अर्जुन कार्कीको ललितपुर सानेपा स्थित निवासमा भएको हत्या र आत्महत्या प्रकरणको बारेमा पर्दाफास भएको छ। उनकै घरमा रहेका केही सीसीटिभीका भिडियोले दृश्यमा पक्कै पनि कैद गरेको छ। कार्कीले घरको सुरक्षाको लागि केही सीसीटिभी पनि राखेका थिए, तर त्यसले सुरक्षा भने दिन सकेन। सीसीटिभीमा देखिए अनुसार 10:20 घरका सहयोगी विजय चौधरी भान्सा पसेको देखिन्छ। हत्याकाण्ड लगतै प्रहरीले कार्की निवासको सीसीटिभी फुटेज नियन्त्रणमा लिइसकेको छ। प्रहरी स्रोतले अनलाइनलाई यस्तो खबर बताएको हो।
भान्सामा पसेपछि विजयले मुनालाई घाँटीमा डोरीले बाँध्न खोज्छ। मुनाले प्रतिवाद गर्छिन्। मुनाले प्रतिवाद गरेपछि लडाएर विजयले भुइँमा मुनाको टाउको ठोकाउँछन्। उनले प्लास्टिकको पिर्काले मुनाको टाउकोमा बारम्बार हान्छन्। बागमती प्लास्टिक लेखिएको त्यो पिर्का मुनाको टाउकोमा गरिएको प्रहारले भाँचिन्छ। 20 मिनेटभन्दा धेरै समय उनले भान्सामा राक्षसी तरिकाले बिताउँछन्। रगतको आहालमा डुब्छिन् मुना। 20 मिनेटभन्दा धेरै समय उनले भान्सामा राक्षसी तरिकाले बिताउँछन्। रगतको आहालमा डुब्छिन् मुना। उनी चिच्याउँछिन्, कराउँछिन्, तर धेरै बेर प्रतिरोध गर्न सक्दिनन्। लगभग निष्प्राण भएर लम्तन्न पर्छिन् मुना। काठमाडौँ र ललितपुरका प्रहरीले यो दर्दनाक भिडियो र दृश्य आज हेर्न परेको छ। एक प्रहरी अधिकारीले अनलाइनलाई यस्तो खबर समेत बताए, सीसीटीभी फुटेज हेर्दा मेडम मुना कार्की त्यही निष्प्राण भएझैँ देखिनुहुन्छ। त्यसपछि सीसीटीभीमा विजय भान्साबाट बाहिरिएको देखिन्छ। भर्याङ नजिकै डाइनिङ रुममा स्टियरको नजिकै उनी पासो लाग्छन्। यसरी मुना र विजय दुवैको इहलीला समाप्त हुनेछ। आदरणीय दर्शकवृन्दहरू, आजको भिडियो निकै नै दुःखद थियो, दर्दनाक थियो। पक्कै पनि आज बिहान जहाँ मुना अधिकारी र विजय चौधरी एक अर्कामा जहाँ मरेको तुल्य भएको थिए, मुना भनेदेखि हस्पिटल पुर्याएर मात्रै मरेको खबर प्राप्त भएको छ भनेदेखि विजय चौधरी झुन्डिएको एउटै परिवारमा यस्तो भएको घटना पक्कै पनि अनलाइनहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्न सकिन्छ। पक्कै पनि सबैलाई कौतूहलता लागिरहेको थियो, के भयो होला त, कसले गर्यो होला त यस्तो निर्दयी घात हुने निकै नै दुःखद खबर कसले गरिदियो होला त भन्ने सबैको मनमा थियो, सबैलाई जान्न इच्छुक थियो, कौतूहलता थियो, कसले गरेको रहेछ। पक्कै पनि यो भिडियो हेरेर सुनेर तपाईँले पक्कै पनि थाहा पाउनुभयो। कस्तो लाग्यो तपाईँलाई? पक्कै पनि आफ्नै घरमा 11-11 वर्षदेखि छोरा तुल्य पालेर राखेको विजय चौधरीले किन यस्तो गरे होला त? पक्कै पनि तपाईँले कमेन्ट गर्नुहोला अनि सल्लाह सुझावको लागि तपाईँले तल कमेन्टमा लेख्नुहोला। हामी यस्तै यस्तै दुःखका घटनाहरू अनि तपाईँहरूको माझमा विश्वका घटनाहरू, विश्वका रोचक वस्तुहरू र तपाईँहरूको माझमा सृजनात्मक भिडियोहरू लिएर हामी पक्कै पनि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। नमस्ते।